नमस्कार, म दिपेन्द्र अश्रुमाली फेरि पनि आइपुगेँ तपाईहरुको आफ्नै च्यानल साथी.कममा। म दिपेन्द्र अश्रुमाली। हिजो मैले एउटा भिडियो बनाएको थिएँ, घरमै बसी बसी युट्युबबाट यसरी कमाइ हुन्छ भनेर। अनि यो युट्युबमा यसरी कमाइ हुन्छ भनेर मैले प्रुफ मात्र देखाएको थिएँ। लगभग 13 मिनटको भिडियोमा प्रुफमा देखाउँदाखेरि सबै साथी, धेरै साथीहरूले हेरेर कमेन्ट गर्नुभएछ तल, कसरी आइडी बनाउने अनि यसबाट कसरी पैसा कमाउने भन्ने कुराहरू। यसकै आधारमा म आज तपाईहरुलाई युट्युब च्यानल कसरी बनाउने भन्ने कुरा ए टु जेड आइडिया सिकाउँदैछु। हिजो मैले पैसा कसरी कमाउने भन्ने कुरा त मैले तपाईहरुलाई प्रुफ नै देखाएँ, त्यो हेरेर पनि तपाईहरुले केही सिक्नुभयो होला। यसरी नै आज पनि म तपाईहरुको सामु अवश्य युट्युब च्यानल कसरी क्रिएट गर्ने भन्ने आइडिया सिकाउँछु। युट्युबबाट पैसा राम्रो कमाउन सकिन्छ हैन, यो कुनै पनि झुट कुरा हैन, वास्तविक कुरा हो। तपाईहरुले केही थोरै सङ्घर्ष गर्नुभयो भने र केही राम्रो भिडियोहरू बनाउन सक्नुभयो भने, भिडियो बनाउने आइडिया छ भने खाली समयलाई तपाईहरुले सदुपयोग गर्नुहोस्। युट्युबबाट राम्रो पैसा कमिन्छ। यसको लागि नजान्नु हुनेहरूको लागि केही आइडिया सिकाउँछु म। जान्ने साथीहरूको लागि त ठिकै छ, यो पनि जान्ने साथीहरूको लागि पनि केही टिप्सहरू हुनसक्छ। नजान्ने साथीहरूको लागि यो एकदमै राम्रो हो, तपाईहरुको लागि नै हो मैले बनाउन आँटेको यो भिडियो। मैले धेरै भिडियोहरू बनाउँछु यसरी हैन, यही भिडियोहरूबाट मेरो राम्रै कमाइ पनि भइरहेको छ। यही आइडियाहरू सिकाउनको लागि अब म युट्युब च्यानल कसरी बनाउने भन्ने कुरा तपाईहरुलाई सरसर्ती देखाउँछु। लगभग 8-10 मिनटै लाग्छ होला यो भिडियो तपाईहरुलाई क्रिएट गरेर देखाउनको लागि। ए टु जेड सबै कुरा सिकाउँदाखेरि धैर्य गरेर 8-10 मिनट हेर्नुहोला अनि सबै कुरा जान्नुहोला भन्दै म कसरी बनाउने भन्ने कुरा आइडिया सिकाउँछु। अब तपाईलाई युट्युब च्यानल बनाउनको लागि ल्यापटप छैन यता हो, यानि कि ल्यापटपमा मात्र बनिन्छ, कम्प्युटरमा मात्र बनिन्छ भन्ने सोच्नुभएको छ भने त्यो कुरालाई पर पन्छ्याएर मोबाइलबाटै युट्युब च्यानल राम्रो तरिकाले बनाउन सकिन्छ। सबैभन्दा पहिला यो क्रोममा गएर क्लिक गर्नुहोस् अनि त्यसपछि यहाँनिर युट्युब हान्नुहोस्, युट्युब हान्नुहोस्। यसरी युट्युब हानिसकेपछि यहाँ क्लिक गर्नुहोस् है, क्लिक गर्नुहोस्। अब क्लिक गरिसकेपछि तपाईको यहाँ कुन चाहिँ आइडीमा युट्युब च्यानल बनाउने हो। मैले यो धेरै धेरै आइडी खोलेको कारण यहाँ धेरै आइडीहरू देखिरहेको छ, तर यति धेरै तपाईँको एउटा मात्रै आइडी छ भने तपाईँको बेसिक त मोबाइलमा जसको पनि आइडी हुन्छ, तपाईँको आफ्नो आइडी हुन्छ। त्यो आइडी यहाँ साइन इन भएको आइडी, यहाँ गुगलमा साइन इन भएको आइडी यहाँ देखाउँछ। तपाईँ कुन आइडीमा अब युट्युब आइडी बनाउने भन्ने कुरा सोच्नुहोस्। म चाहिँ अब यो दिपेन्द्र अश्रुमाली भन्ने नामको यो यसमा गर्न चाहन्छु। मैले यहाँ क्लिक गरेँ हैन। अब यहाँ पासवर्ड हान्नुहोस्, यसरी पासवर्ड हान्नुहोस्। पासवर्ड हानिसकेपछि साइन इन भयो, हेर्नुहोस् साइन इन भयो। अब तपाईँलाई अलिकति अर्को के अप्ठ्यारो पर्छ भने मोबाइलमा यो मोबाइलकै उसमा तपाईँले युट्युब च्यानल बनाउनु अलिक गाह्रो हुन्छ। त्यसको लागि जुन यहाँनिर यो चिन्हमा तपाईँले क्लिक गर्नुहोस्, यसरी क्लिक गर्नुहोस्। अनि त्यसपछि आएर रिक्वेस्ट डेस्कटप साइट, यो जुन यो रिक्वेस्ट डेस्कटप साइट भनेर लेखेको छ, यो साइटमा तपाईँले क्लिक गर्नुहोस्। यो साइटमा क्लिक गर्दा तपाईँको कम्प्युटरको सिस्टममा यो मोबाइल कम्प्युटर सिस्टममा आउँछ। हेर्नुहोस्, यहाँ क्लिक गर्नुहोस्। अब यहाँ क्लिक गरिसकेपछि अब तपाईँको यो आइडी लगभग क्रिएट च्यानल भनेर यहाँ आएको छ। अब यो आइडी क्रिएट च्यानल भइसकेपछि आइसकेपछि यसरी क्लिक गर्नुहोस् यहाँ। अब तपाईँको यहाँनिर दिपेन्द्र अश्रुमाली अथवा के नाम राख्ने, अब तपाईँको के नाम राख्ने छ, म नाम अर्को फेर्छु। हेर्नुहोस् है, नाम म अर्को फेर्छु, नेपाली भिडियो मैले नाम राखेँ।
अब क्रिएट च्यानल, जहाँ यहाँ क्रिएट च्यानल लेखेको छ यो ठाउँमा क्लिक गर्नुहोस्। यसरी यो ठाउँमा क्लिक गर्नुहोस्। अब लगभग तपाईँको यहाँ चेन्ज भइसक्न आँटेको छ, आइडी क्रिएट भइसक्न आँटेको छ। यहाँनिर यो साइन इन छ, म देखाउँछु मजाले जुम गरेर है। अब त्यति भइसकेपछि यहाँनिर क्लिक गर्नुहोस् तपाईँले। यसरी क्लिक गरिसकेपछि यहाँ my channel भनेर यहाँ लेखेको छ, यो माई च्यानलमा फेरि क्लिक गर्नुहोस् तपाईँले है। अब तपाईँले माई च्यानलमा क्लिक गरिसकेपछि कस्टम च्यानल भनेर यहाँ लेखेको छ, यहाँनिर यहाँ क्लिक गर्नुहोस् यसरी। अब यहाँ क्लिक गरिसकेपछि अब तपाईँको लगभग च्यानल यहाँ भइसक्न आँटेको छ। अझै म आइडियाहरू सिकाउँछु। अब यहाँनिर क्लिक गर्नुहोस्, जुन यो भिडियो म्यानेजरमा क्लिक गर्नुहोस्। भिडियो म्यानेजरमा क्लिक गरिसकेपछि अब तपाईँको यहाँनिर च्यानलमा आएर यो च्यानलमा क्लिक गर्नुहोस् यसरी। अब यहाँ सबैभन्दा इम्पोर्टेन्ट कुरा के छ भने यहाँ भेरिफाई गर्नुपर्छ है। तपाईँले यो भेरिफाई गर्नुपर्छ। भेरिफाई गर्नको लागि यहाँ क्लिक गर्नुहोस् भेरिफाईमा। अब तपाईँको कन्ट्री नेपाल हैन, अहिले चाहिँ नेपालै हानिदिनुहोस्, पछि चाहिँ फेर्नुपर्छ यो नाम कन्ट्री, किनभने नेपालमा यो लिगल छैन, अर्को फेर्नुपर्छ। त्यो आइडिया पनि म सिकाउँछु तपाईँलाई। अब तपाईँको नेपाल भयो। अब टेक्स्ट, अब फोनमा अब भेरिफाई गर्नुको लागि तपाईँले फोन नम्बर हान्नुपर्ने हुन्छ, फोन नम्बर तल हुन्छ। अब सुरुमा यो दोस्रोमा टेस्ट मी भेरिफिकेसन कोड भनेर यो दोस्रोमा चाहिँ यसमा चाहिँ क्लिक गर्नुहोस् यसरी। यसरी क्लिक गरिसकेपछि अब तपाईँलाई फोन नम्बर चाहियो। फोन नम्बर तपाईँको आफ्नो फोन नम्बर यसरी हालिदिनुहोस्। यो नम्बर हालेँ मैले। अब त्यसपछि म सबमिट गरिदिन्छु यहाँ। अब यहाँ नम्बर आउँछ। अब यहाँ नम्बर आइसक्यो, 6वटा नम्बर आइसक्यो। म तपाईँहरूलाई यहाँ ठाउँमा नम्बर उताबाट मेसेज आइसक्यो, त्यो मेसेजको नम्बर म यहाँ हालेर देखाउँछु। गुगलले तपाईँलाई मेसेज पठाउँछ सबैको मोबाइल, तपाईँले आफ्नै मोबाइल हाल्नुपर्छ है। त्यहाँ माथि चाहिँ अर्काको नम्बर हाल्नु मिल्दैन, आफ्नो अरूको नम्बरमा फेरि त्यो कोड गयो भने तपाईँको युट्युब च्यानल बन्दैन, भेरिफिकेसन हुँदैन, भेरिफाई हुँदैन। यसमा चाहिँ तपाईँले जुन मैले अघि नम्बर हालेँ त्यो नम्बर चाहिँ आफ्नै नम्बर हाल्नुपर्छ। अब म यहाँ नम्बर आइसकेको छ है मेरोमा, 58 90 20। यो भेरिफिकेसन कोड गुगलले पठाइसकेको छ, त्यो मैले यहाँ सबमिट गरिसकेँ। अब भेरिफाइड, अब कङ्ग्रेचुलेसन यो युट्युब एकाउन्ट now verified. अब हेर्नुहोस्, अब यहाँ कन्टिन्यूमा म गएँ। कन्टिन्यूमा गइसकेपछि अब तपाईँको एक स्टेप युट्युब च्यानल भइसक्यो। यसबाट अब तपाईँले भिडियो हाल्न सक्नुहुन्छ। अब भिडियो हाल्न सक्नुहुन्छ तपाईँले। भिडियो हाल्नको लागि यहाँ तपाईँलाई मजाले देखाउँछु। यो नेरी साइन इनमा क्लिक गर्नुहोस्, यसरी क्लिक गर्नुहोस् अनि यहाँ क्लिक गर्नुहोस्। फेरि यहाँ क्लिक गरेपछि यहाँनिर यहाँ डकुमेन्ट भनेर आउँछ। यो ठाउँमा क्लिक गर्नुहोस् डकुमेन्टमा। अब तपाईँलाई कुन चाहिँ भिडियो हाल्ने मन छ, आफू फेरि भिडियो हाल्दाखेरि आफ्नै भिडियो हुनुपर्छ। युट्युब च्यानलबाट डाउनलोड गरेर तपाईँले हाल्दाखेरि तपाईँको युट्युब च्यानल यत्रो दुःख गरेर बनाएको युट्युब च्यानल ब्लक हुनसक्छ। अरूले हालेको युट्युब च्यानल डाउनलोड गरेर हाल्दाखेरि कपिराइट क्लेम भन्छ, त्यो तपाईँलाई त्यसरी हाल्दाखेरि इलिगल हुन्छ। लिगलको लागि आफ्नै युट्युब च्यानल बनाउनुपर्छ र अनि आफ्नै युट्युब भिडियो बनाउनुपर्छ। त्यसैले मैले यो भिडियो आफैले बनाएको भिडियो हो। यो मैले आफूले बनाएको।
यो मैले आफूले बनाएको भिडियो हो। म यो भिडियो अपलोड गरेर म तपाईलाई देखाउँछु।
हेर्नुहोस्, अलिक नेट स्लो छ, अपलोड गरेर यसरी देखाउने हो।
टाइटल राख्दा चाहिँ अलिक राम्रो, अलिक सुहाउँदिलो राख्यो भने राम्रो हुन्छ भनेर म सोच्दैछु। केटिएममा अझ खच्चडहरू छन्, यो चाहिँ आफ्नो भिडियोसँग रिलेसन भएको टाइटल हाल्ने हो। डिस्क्रिप्सन भनेको कस्तो खालको, अब तपाईँलाई के मनपर्छ, यो के को बारेको हो यो भिडियो भनेर हाल्न सकिन्छ। यो गोदावरी नजिकको यो गोदावरी खोलामा खिचिएको भिडियो हो, यस्तै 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 भिडियो हो, यस्तै यस्तै डिस्क्रिप्सन लगभग 200 शब्द त्यस्तै त्यस्तै शब्दको हुन्छ। अनि यसरी हाल्ने। अब यहाँनिर ट्याग भनेर लेखेको छ। यो ट्याग चाहिँ तपाईँको यो भिडियो के को बारेमा हो त्यो बारेमा तपाईँको यो माथि यो सर्च गर्ने ठाउँमा तपाईँले अब यहाँ ट्याग हालिसकेपछि यो सर्च गर्ने ठाउँमा कसैले, अब म यहाँ ट्याग हाल्छु खच्चड खच्चड, यो मैले ट्याग हालेँ, यो ट्याग भयो। अब तपाईँले युट्युबमा सर्च गर्दाखेरि कसैले खच्चड हान्यो भने, यसरी खच्चड हान्यो भने तपाईँको पनि यो खच्चड त्यहाँ त्यो युट्युबको सर्चको मुनि आएर बसाइदिन्छ। खच्चड गाई यस्तो, यानि कि यस्तै। अब यो तपाईँको भिडियो के बारेमा छ त्यही बारेको ट्याग यो नाम यहाँ हालेर यसरी गर्न सक्नुहुन्छ यो आइडियाहरू। अब त्यसपछि मैले यहाँ पब्लिस गरिदिन्छु। हेर्नुहोस् है, म पब्लिस गरिदिन्छु। पब्लिस गरेँ। अब यहाँ ऊ हुँदैछ, लगभग 57% गइसक्यो, 3 मिनट रिमाइन्डिङ भनेर लेखेको छ। अब म यहाँ चाहिँ डन गरिदिन्छु। र यो भिडियो डाउनलोड हुँदैछ, यसलाई छोडिदिउँ। अब हामी फेरि अर्को प्रोसेसतिर जाउँ। त्यो प्रोसेस चाहिँ अब अर्को प्रोसेस हुन्छ। फेरि माई च्यानलमा जान्छौँ हामी। यसबाट पनि युट्युबबाट यसरी नै पैसा कमाउन सकिन्छ। तपाईँहरूलाई आइडिया अब एक स्टेपको सिकिसकेको छ, अब अर्को स्टेप एउटा अलिकति जटिल स्टेप छ, त्यो स्टेप तपाईँहरूलाई सिक्नै पर्ने हुन्छ पैसा कमाउनुको लागि, हामी प्रोफेसनल बन्नको लागि। अब यहाँनिर फेरि कस्टम च्यानलमा जान्छौँ हामी। अब कस्टम च्यानलमा गइसकेपछि यो भिडियो म्यानेजरमा जान्छौँ। फेरि यहाँनिर भिडियो म्यानेजरमा गइसकेपछि अब फेरि यो च्यानलमा क्लिक गर्छौँ। अर्को मेन स्टेप चाहिँ म तपाईँलाई के छ भने यो मोनिटाइजेसन यो एकदमै उयो गर्नको लागि, मोनिटाइजेसनको लागि यहाँनिर इलिजिबल भनेर लेखेको छ। अब यो इलिजिबललाई अब बनाउनको लागि तपाईँले के गर्नु पर्यो भने, इनेबल गर्नुको लागि के गर्नु पर्यो भने अघि नै हामीले त्यहाँ नेपाल भनेर लेखेको छ, त्यो नेपाल भनेर लेखेकोलाई मेट्नुपर्छ। हामीले अघि कन्ट्री नेपाल भनेको छ नि, त्यो कन्ट्री नेपाल भनेकोलाई मेट्नको लागि अब हामी यो एडभान्स लेखेको छ यहाँ, एडभान्स सेटिङमा जान्छौँ, यो क्लिक गर्छौँ। अब यहाँ एडभान्स सेटिङमा क्लिक गरेर यो हाम्रो युट्युब चाहिँ नेपालमा लिगल छैन, इलिगल हो, त्यही भएर हामी अरू देशको नाम राख्नुपर्छ। तर यसले केही असर गर्दैन है अरू देशको नाम राख्दाखेरि पनि। यहाँ यो नेपाल भनेको ठाउँमा हामीले अथवा के हङकङ सङकङ यस्तै यस्तै जुन देश राख्दा पनि हुन्छ। केही बेर धैर्य गरेर हेर्नु होला, अझै म तपाईँलाई छुट्याएर पनि देखाउने छु। अब हङकङ, यहाँ यो हङकङलाई क्लिक गरिदिनुहोस्।
यति भएपछि अब सबैभन्दा तल गएर त्यसको मुनि सेभ गरिदिनुहोस् यसरी। अब तपाईको जुन अघि नै यहाँनिर क्लिक गर्दाखेरि अर्कै, यो च्यानलमा क्लिक गर्दा अर्कै आएको थियो नि, यो च्यानलमा क्लिक गर्दा अब अहिले हेर्नुहोस् मोनिटाइजेसनको तल इनेबल भनेर लेखेको छ, हेर्नुहोस्। अब यसलाई इनेबल गरिदिनुहोस्।
अब त्यसपछि यो इनेबल भन्ने ठाउँमा हेर्नुहोस्, म जुम गरेर देखाउँछु। यो इनेबल भन्ने ठाउँ मोनिटाइजेसन यहाँ लेखेको छ माथि, तल इनेबल भन्ने ठाउँमा क्लिक गर्नुहोस् यहाँनिर है। अनि अब अर्को पेज खुल्छ, त्यसमा स्टार्ट भनेर लेखेको छ। यो स्टार्ट भन्ने ठाउँमा यहाँनिर क्लिक गर्नुहोस्। अब यहाँनिर क्लिक गरिसकेपछि यहाँनिर तपाईँको एग्रिमेन्ट पेपर आउँछ। यहाँनिर एग्रिमेन्ट पेपर आएको छ, यहाँनिर सबै यहाँ हेर्नुहोस्, पढ्नुहोस्। अनि त्यसपछि यो सबैमा ठिक हाल्नुहोस्, सबैमा ठिक गर्नुहोस्, क्लिक गर्नुहोस्। यो एरियामा एउटा, दुईवटा, तिनटै ठाउँमा हामीले क्लिक गऱ्यौँ। अब त्यसपछि हामीले I accept यो ठाउँमा एक्सेप्टमा क्लिक गऱ्यौँ, हामीले यो एक्सेप्टमा क्लिक गरियो। यो एकदम इम्पोर्टेन्ट हो है, यो तपाईँहरूले हेर्नु चाहिँ, यो चाहिँ छुटाउनै हुँदैन, यो सबभन्दा इम्पोर्टेन्ट यो हो, यो तपाईँहरूले छुटाउँदै नछुटाउनुहोस्। अब यो स्टेप पनि तपाईँको जुन यो स्टेप पनि ठिक भयो, यहाँनिर राइट चिन्ह आयो, यो ओके भयो। अब अर्को स्टेप, यो पनि मेन स्टेप हो है यो पनि। अब यहाँ पनि स्टार्टमा क्लिक गर्नुहोस्। अब यहाँनिर नेक्स्ट गर्नुहोस्, नेक्स्ट गर्नुहोस्। यसरी युट्युबबाट पैसा कमाउन सकिन्छ, नसकिने होइन, थोरै गर्नुपर्ने हुन्छ होइन। त्यो नेक्स्ट गरिसकेपछि अब तपाईँको कुन चाहिँ बाटो तपाईँले बनाउने त्यो च्यानल भन्ने हुन्छ होइन। अघि हामीले कुन गरेको थियौँ, दिपेन्द्र अश्रुमाली दिपेन्द्र भन्ने गरेको थियौँ। अब यसैलाई हामीले यहाँनिर क्लिक गरियो। केही नगर्नुहोस्, तपाईँले के गर्नुहोस् भने यो गेट मोर एड्स एन्ड यस गरिदिनुहोस् माथि, अनि यहाँ नेपाल हानिदिनुहोस्। अब यहाँ आफ्नो देश नेपाल कहाँनिर छ हानिदिनुहोस्, नेपाल हानिदिनुहोस् होइन। अब I have read accept भनेर यहाँनिर जुन यहाँनिर क्लिक गरिदिनुहोस् यसरी। यही क्लिक गरिसकेपछि तपाईँको यहाँ क्रिएट एकाउन्ट भनेर आउँछ, यो एडसेन्सको है आउँछ, यहाँ क्लिक गरिदिनुहोस् यसरी। अब तपाईँको लगभग लगभग बन्न आँट्यो, हेर्दै जानुहोस् स्टेप बाई स्टेप। अब यहाँनिर हामीले गेट स्टार्ट हानिदिउँ, यसमा गेट स्टार्ट। अब तपाईँको यो इम्पोर्टेन्ट कुरा यहाँ पनि छ है, अर्को कुरा। अब तपाईँले यहाँनिर तपाईँले विशेष इन्डिभिजुअल नै हालिदिनुहोस्, यो गरिदिनुहोस्। अब नेम एड्रेस हालिदिनुहोस् है। अब तपाईँको यो नाम चाहिँ तपाईँको जुन आफ्नो नाम छ त्यो त्यही नाम हाल्नुहोस् है। तपाईँको आफ्नो नामै हाल्नुपर्छ यसमा चाहिँ, रियल नाम, नागरिकता भएको रियल नाम हाल्नुपर्छ यहाँ तपाईँले। यो आइडी चाहिँ डबल नाममा बनाउनु मिल्दैन र मैले यो अरूकै नाममा, मेरो साथीको नाममा हालेको हो होइन, त्यो हो। अब यो हाल्ने हो। अब त्यसपछि यहाँनिर तपाईँको एड्रेस लाइन 1 भनेपछि अब तपाईँ कुन ठाउँमा बस्नुहुन्छ, अब तपाईँ खोटाङमा बस्नुहुन्छ, खोटाङ हो भने तपाईँको खोटाङ हाल्नुहोस्। अब यहाँनिर कुन चाहिँ गाविस त के हो यहाँनिर त्यो हाल्नुहोस्। अब यहाँनिर तपाईँले दिक्तेल हालिदिनुहोस्, खोटाङको सदरमुकाम दिक्तेल हो, दिक्तेल, मैले दिक्तेल हालिदिएँ। तपाईँ पनि जे हाल्दा पनि खोटाङ अब सदरमुकाम हाल्नुहोस्। अब सिटी अब सिटी चाहिँ अब तपाईले यहाँनिर चाहिँ तपाईको अब जिल्ला, तपाईको अब यहाँनिर चाहिँ जिल्ला, अब तपाईको आफ्नै जिल्लामा हुनुहुन्छ भने तपाईले आफ्नै जिल्ला हाल्नुहोस् हैन, आफ्नै जिल्लाको नाम हाल्नुहोस्। आफ्नै अब जिल्लामा हुनुहुन्छ भने, हुनुहुन्न भने काठमाडौँ अथवा पोखरातिर हुनुहुन्छ भने पोखरामा हुनुहुन्छ भने पोखराकै हाल्नुहोस्, नाम हाल्नुहोस्। अनि काठमाडौँ छ भने काठमाडौँमा हाल्नुहोस्। म काठमाडौँमा छु, काठमाडौँमा हाल्छु। अब पोस्टर कोड, अब पोस्टर कोड तपाईँलाई थाहा छैन भने अब यहाँनिर क्लिक गर्नुहोस्। अब पोस्टर कोड चाहिँ यहाँ हरेक पोस्टर कोड भनेको चाहिँ हुलाकको पोस्टर कोड है, हुलाकको तपाईँले त्यो हुलाकको नम्बर हाल्नुपर्ने हुन्छ। त्यो हालिसकेपछि अनि तपाईँको ठाउँमा गुगलले एउटा भेरिफिकेसन कोड पछि पठाइदिन्छ म्यासेज चिठीमा। त्यसको लागि हामीले बनाएको। अब फेरि गुगलमा काठमाडौँ पोस्टल COD postal code यसरी हाल्नुहोस्। अब तपाईँ पोखरा हुनुहुन्छ भने पोखरा पोस्टर कोड यसरी हाल्नुहोस्। अब काठमाडौँको पोस्टर कोड कति हो यहाँ हेरौँ। ए काठमाडौँको पोस्टर कोड भनेको यो रहेछ, काठमाडौँ हेड क्वार्टरको है, यो डिस्ट्रिक्टको। काठमाडौँ, पाटन लगायत कुन कुन जिल्ला छ काठमाडौँ पोस्टर कोड यसरी आउँछ। कन्फर्म गरेर मात्र हाल्नुहोस् है, फेरि जुन पायो त्यही नहाल्नुहोस्। अब पोस्टर कोड काठमाडौँको हो कि कुन हो भनेर कन्फर्म गरेर मात्र हाल्नुहोस्। काठमाडौँ पोस्टर कोड हाल्नु पर्यो। पोस्टर कोड हाल्नुको लागि चाहिँ काठमाडौँको चाहिँ यो रहेछ है, 44600, ए सरी 54600 रहेछ यो चाहिँ काठमाडौँको। तपाईँको $10 पैसा भइसकेपछि चाहिँ यो पोस्टर कोडमा काठमाडौँ सुन्धारामा तपाईँले एउटा गुगल एडसेन्सले भेरिफिकेसन कोड पठाउँछ चिठीमा। त्यो चिठी आइपुगिसकेपछि अनि तपाईँले भेरिफिकेसन कोड गर्नुपर्छ, भेरिफिकेसन गर्नुपर्छ र अनि पैसा आउन थाल्छ कन्फर्म गर्नको लागि। अब त्यसपछि चाहिँ दोस्रो भनेको फोन नम्बर हालिदिनुहोस् यहाँ तपाईँको आफ्नो 9860874054, यो नम्बर हालिदिनुहोस्। अब त्यसपछि यो यहाँ सबमिट गरिदिनुहोस् है, यहाँनिर सबमिट गरिदिनु यसरी, यहाँ रिडाइरेक्टिङ गरिदिनुहोस्। अब हामीले यो दोस्रो स्टेप पनि सक्यो काम होइन, यो दोस्रो स्टेप पनि काम सक्यो। अब तेस्रो स्टेपमा जाउँ हामी। यो तेस्रो स्टेपमा यहाँ स्टार्टमा जानुहोस्। अब यो चाहिँ विज्ञापन हो तपाईँको। तपाईँले युट्युबमा भिडियो हेर्दाखेरि कोही यस्तो तलपट्टि सानो पट्टी जस्तो आउँछ विज्ञापन। अब तपाईँको अनि धेरै चाहिँ युट्युबमा हेर्दाखेरि स्किप नगरिन्जेलसम्म भिडियोमा विज्ञापन आउँछ नि, हो त्यस्तो खालको विज्ञापनबाट हामीले पैसा आउने हो मेन चाहिँ। त्यस्तो खालको विज्ञापन आउँछ र हामीले पैसा कमाउने हो भनेको विज्ञापनबाट। त्यसको लागि यहाँनिर क्लिक अब के केमा क्लिक गर्ने भन्ने कुरा हुन्छ। यहाँनिर खाली छ नि, यस्तो यस्तो छ। अब हामीले चाहिँ यहाँ खाली छोड्नु हुँदैन, सबैमा यसरी टिक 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 हालेर सबै यस्तो गरेर अनि यहाँ सेभ गरिदिनुपर्छ। यसरी सेभ गरिसकेपछि हाम्रो स्टेप पनि सकियो। अब हाम्रो युट्युब च्यानल क्रिएट भइसक्यो। अब हामीले पैसा कमाउने उसम्म स्टेपसम्म पुगेर हाम्रो सिद्धियो। यो चौथो स्टेप छ। यो चौथो स्टेप चाहिँ हामीले गरेर हुँदैन। यो चाहिँ कम्तीमा पनि तपाईँले भिडियो हालिसकेपछि टोटल्ली जतिवटा भिडियो हाले पनि टोटल्ली भ्यू चाहिँ कम्तीमा पनि 10,000 हुनुपर्छ। तपाईँको यो 10,000 भ्यू भइसकेपछि अनि अटोमेटिकली युट्युबले तपाईँको प्रोसेस पुरा गरिदिन्छ र पैसा कमाउन सक्ने भइन्छ। अब हेर्नुहोस्, पैसा कमाउन सक्ने भइन्छ। यो हाम्रो प्रोसेस अब सबै सकियो भन्दा पनि हुन्छ, कुनै प्रोसेस छैन। अब बाँकी हामीले ड्याङ्के ड्याङ भिडियो हाल्ने हो, सब्सक्राइब बढाउने हो, भ्यू बढाउने हो, साथीहरूलाई सब्सक्राइब गर्यो भनेर रिक्वेस्ट गर्ने हो। यसै यसै गर्दै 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 गएपछि हामीले पैसा कमाउन सकिन्छ। अब यहाँ हेर्नुहोस्, माथि म अघि नै हामीले हालेको भिडियो अब यहाँ हाम्रो भिडियो यहाँ आइसकेको छ, अघि नैको भिडियो हेर्नुहोस्। अघि नैको भिडियो यसरी हामीले डाउनलोड गर्दै अब एउटा पनि भ्यू छैन, यहाँ हेर्नुहोस्, एउटा पनि भ्यू छैन। यहाँ भ्यू बढाउनुको लागि भ्यू बढाउनु पर्यो, यस्तै भिडियो हालेर राम्रो राम्रो भिडियो हालेर पैसा कमाउनु पर्यो। यसरी नै पैसा कमाउनुको लागि तपाईँलाई यो आइडिया सिकाइयो। युट्युबबाट एकदमै राम्रो पैसा कमाइ हुन्छ। तपाईँलाई म उदाहरणै दिएर हिजो मैले तपाईँहरूलाई आइडिया सिकाएको थिएँ, त्यो आइडियासँगै मैले आज तपाईँहरू सामु यो भिडियो लिएर आएको हो। सुरु सुरुमा एकदम राम्रो राम्रो भिडियो बनाउनुहोस्, मजा मजाको भिडियो बनाएर अरूले हेरौँ हेरौँको भिडियो बनाउनुहोस्, सेयर गर्नुहोस्, सब्सक्राइब गरेर बढाउनुको लागि साथीहरूसँग रिक्वेस्ट गर्नुहोस्, भ्यू बढाउनुहोस् र 10,000 भ्यू भइसकेपछि तपाईँको अटोमेटिकली पैसा कमाउन थाल्छ। सुरुमा 10,000 भ्यू बनाएपछि उताबाट तपाईँलाई कन्फर्म गरिदिन्छ युट्युबले नै, अनि पैसा कमाइन थाल्छ। यसरी नै हो पैसा कमाउने। पैसा कमाउनु सजिलो छ, तपाईँलाई त्यति गाह्रो हुँदैन, बिस्तारै बिस्तारै गर्दै जानुहोस् होइन। अनि तपाईँलाई अब यो साथी.com च्यानल कस्तो लाग्यो, कस्तो लाग्छ, प्लिज जसरी भए पनि एउटा रिक्वेस्ट गर्छु, तपाईँले यहाँनिर गएर यो
तपाईँको रुममा यानि कि तपाईँको घरमा वाइफाई।
सब्सक्राइबमा तपाईँले यो सब्सक्राइब गर्ने ठाउँमा साथी.कमलाई यो सब्सक्राइब गर्ने ठाउँमा सब्सक्राइब गरेर अनि यसरी लाइक गरेर सहयोग गरिदिनु होला। अनि केही मनमा लाग्छ यहाँ गएर कमेन्ट पनि गरिदिनु होला होइन। यति भन्दै म बिदा हुन चाहन्छु। दिपेन्द्र अश्रुमाली। फेरि पनि म अर्को भिडियो, अब यो भिडियोहरू कसरी बनाउने, अब त युट्युब च्यानल त बनाइयो, तर यो युट्युब च्यानल बनाइसकेपछि कसरी भिडियो बनाउने अनि भिडियो कुन तरिकाले बनाउने, यो आइडियाहरू पनि म लिएर आउँछु, कमेन्ट गर्नु होला है त। Okay, bye bye.